चर्चित लोक तथा दोहोरी गायिका रेणुका भट्टराईले जानकारी दिएअनुसार आफ्नो बिहेपछि नै आफूले गायक तथा मोडल सुमान परेलसँग निरन्तर लाइभ दोहोरी र आफ्नो र सुमान परेलको लाइभ दोहोरी यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको नै जानकारी गराउनुभएको छ। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले जानकारी दिएअनुसार गायिका रेणुका भट्टराईको बिहेपछि आफूले र रेणुका भट्टराईले गाएको लाइभ दोहोरीहरू यतिखेर दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको दर्शक श्रोताहरूको निकै नै रोजेको लोकप्रिय गायिका रेणुका भट्टराईसँग आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र लाइभ दोहोरीको केही टुक्काहरू पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र गीत सङ्गीतमा आफू निरन्तर सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको जानकारी गराउनुभएको छ। गायिका रेणुका भट्टराईले जानकारी दिएअनुसार पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक तथा मोडल सुमान परेल आफ्नो लाइभ दोहोरीहरू नै निकै नै दर्शक श्रोताले मन पराइदिनु भएर आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायक सुमान परेलसँग आफूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू पनि निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफ्नो बिहेपछि नै आफूले गायक सुमान परेलसँग निरन्तर लाइभ दोहोरी र आफ्नो एल्बमको गीत पनि बिहेपछि आफ्नो पञ्चेबाजा गीत बजारमा निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको जानकारी गराउनुभएको छ। चर्चित गायक तथा मोडल सुमान परेलले गायिका रेणुका भट्टराई आफ्नो लाइभ दोहोरी यतिखेर सामाजिक सञ्जालमा निकै नै चर्चाको शिखरमा रहन सफल भएर गायिका रेणुका भट्टराईको बिहेपछि नै आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको जानकारी गराउनुभएको छ। गायक सुमान परेलले जानकारी दिएअनुसार पछिल्लो समय रेणुका भट्टराई आफ्नो लाइभ दोहोरी गाउने जोडी दर्शक श्रोताले निकै नै मन पराइदिनु भएर आफूले बिहे अघि नै गायिका रेणुका भट्टराईसँग देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको र यतिखेर आफूले गायिका रेणुका भट्टराईसँग गाएको सबै जस्तो लाइभ दोहोरीको केही टुक्काहरू भने मिलियन मिलियन भ्युज पनि जान सफल भएको श्रोताहरूले आफूहरूले गाएको लाइभ दोहोरी निकै नै मन पराइदिनु भएको र रेणुका भट्टराईको बिहेपछि नै आफूले निरन्तर गीत सङ्गीतमै निकै सङ्घर्ष गर्दै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी गराउनुभएको छ। गायक सुमान परेलसँग आफूले निरन्तर लाइभ दोहोरी गाउँदा आएर आफ्नो र सुमान परेलको एल्बमको गीत पनि निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको लोकप्रिय गायक सुमान परेलले जानकारी गराउनुभएको छ।